बिहिबारदेखि सुरु भएको प्रतिनिधि सभाको पहिलो बैठकमा नै नेकपा एमाले आफ्ना अध्यक्ष र पूर्व गृहमन्त्रीलाई प्रतिशोधपूर्ण व्यवहार गरी पक्राउ गरिएको भन्दै विरोध जनाएको छ। संसद बैठकमा एमाले नेताहरूले यसको विरोधमा सुरु आन्दोलनमा समेत निर्मम दमन भएको भन्दै त्यस्तो कार्य रोक्न सरकार समक्ष माग गरे। नेकपा एमाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल रिहा गर्न माग गर्दै संसदको पहिलो बैठकमा विरोध जनाएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको पहिलो बैठक सुरु हुने बित्तिकै उठेर विरोध जनाउँदै एमाले गैर संवैधानिक रूपमा ओली र लेखकलाई पक्राउ गरिएको भन्दै रिहा गर्न माग गरेको हो। पहिलो बैठकको सुरुमै एमाले सांसदहरूले उठेर विरोध जनाएपछि ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बसेर बैठक सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्नुभयो। तर एमाले सांसदहरूले निरन्तर उठेर विरोध जनाएपछि केसीले एमाले सांसद गुरु बराललाई बोल्न समय दिनुभएको थियो। एमाले सांसद बरालले ओली र लेखकलाई मुलुकी कार्यविधिको गलत प्रयोग गरेर बन्दी बनाइएको आरोप लगाउनुभयो। यस विषयमा देशव्यापी विरोध प्रदर्शन गर्दै गर्दा सरकारले आन्दोलनमा समेत निर्मम रूपमा दमन गरेको उहाँले बताउनुभयो।
पूर्व प्रधानमन्त्री तथा पार्टीको अध्यक्ष केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसको नेता रमेश लेखकलाई फौजदारी कार्यविधि 181 र 82लाई गलत ढङ्गले प्रयोग गरेर आज बन्दी बनाइएको छ। यो गम्भीर आपत्तिको विषय छ। यो विषयलाई लिएर देशव्यापी विरोध प्रदर्शन भइरहेको छ। काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा शान्तिपूर्ण प्रदर्शन गर्दा आज सरकारले निर्मम दमन गरेको छ।
यस्तै एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले भदौ 23 र 24 गते रासोपाको अघोषित नेतृत्वमा भएको रङ्गक्रान्ति सफल भएको टिप्पणी गर्नुभयो। संसद बैठकमा थापाले निर्वाचनको परिणाममा विभिन्न पात्रको भूमिकाको संलग्नताको आरोप लगाउँदै भदौ 23 र 24 गतेको रासोपाको अघोषित नेतृत्वमा भएको रङ्गक्रान्ति सफल भएको टिप्पणी गर्नुभएको हो। उहाँले जादुमय विजयको निर्णायक भूमिकामा नेपाली सेना, कर्मचारी संयन्त्र, अघिल्लो सरकारका प्रतिनिधि, कार्की आयोगका प्रतिनिधि र बारबरा फाउन्डेसन रहेको तर्क समेत गर्नुभयो। उहाँले देश जलाउने र आफ्नो राष्ट्रिय पहिचान मेटाउने खलपात्रलाई महानायक बनाएको भन्दै संसदमा आक्रोश व्यक्त गर्नुभयो।
नेपालमा भाद्र 23 र 24 गते अवैधानिक ढङ्गबाट रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो।
एमाले सांसद थापाले जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24मा भएको सार्वजनिक सम्पत्तिको क्षति, भौतिक संरचना तोडफोड एवं आगजनीका घटनाको निष्पक्ष छानबिन गर्न समेत माग गर्नुभयो। उहाँले पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकको पक्राउप्रति आपत्ति जनाउँदै तत्काल रिहा गर्न समेत माग गर्नुभयो।